अर्काले नचाहिँदो ला आमा आयो।
शाबाश बेटा, बहुत बढ़िया।
मालिक कितना तो खर्च हो गया, एक चिप्स ले लो।
ओए। Happy birthday to you. साथीहरू, सकभर मैले 3 पटक जति केक खान पर्ने हुन्छ क्या, किनकि
अच्छा ठीक है।
अभी मजा आएगा ना भिड़ो।
तालामा दुलो कसरी बनायो?
बात तो सही है।
के हुँदैछ? हेलो एन्ड नमस्ते, के आएर छ फ्यामिली, गुड मर्निङ। यतिखेर बिहानको 8 बजेको छ। बिहानको 8 बजे ट्याक्क म काम सकाएर निक्लिँदैछु र आजको स्पेसल भ्लग, धेरै पछिको आजको भ्लग हाम्रो योकोहामा खानागावासम्मको हुनेछ। र यतिखेर म यहाँबाट जाँदैछु इकेबुकुरो। इकेबुकुरोमा हाम्रो साथीभाइहरू सबैजना त्यहाँ जम्मा भएर चाहिँ हामी योकोहामातिरको यात्रामा चाहिँ रहनेछौँ। आजको एक दिन वान डे ट्रिप चाहिँ बवाल हुनेवाला छ र धेरै पछि तपाईँहरूसित यो हाम्रो यात्रालाई सँगै जोडिनको लागि तपाईँहरूलाई अनुरोध गरेँ। र एकदमै यो धेरै पछिको हाम्रो भेटघाट सँगसँगै एउटा ग्यादरिङ सँगसँगै रमाइलो आजको इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्टको चाहिँ हाम्रो यात्रा हुनेछ भन्ने मलाई आशा रहेको छ र हुन नि पर्छ। र म चाहिँ यहाँबाट अगाडि गएर स्टेसनमा, आकाबाने स्टेसनमा गएर चाहिँ ट्याक्क ट्रेन चढेर इकेबुकुरोसम्म जानुपर्ने हुन्छ। सकभर धेरै साथीहरूको मेरो जस्तै रातिको काम पनि थियो होला, कतिको छुट्टी हुनेहरूको चाहिँ छुट्टी लिएर बसेकाहरू पनि हुनुहुन्छ होला। उहाँहरू सबैजना काम हुने कामबाट सिधै आउनेछन् र घरमा बसेका घरबाट छुट्टी भएकाहरू घरबाट आउनेछन्। त्यस कारणले गर्दाखेरि सबैलाई यहाँ मैले पहिल्यै इन्फर्म गरिसकेको छौँ हामी इकेबुकुरो भेट्ने भनेर। यतिखेर सबैजना इकेबुकुरो आउने सोचमा छन् र म पनि इकेबुकुरोसम्मको यात्रालाई तयार गर्दैछु। जति सक्दो चाँडो म स्टेसन जानुपर्ने हुन्छ साथीहरू। र आजको यस भिडियोमा अन्तिमसम्म बसेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई धेरै आशा रहेको छ र यहाँसम्म पनि साथ दिँदै आउनुभएछ र फेरि पनि साथ दिनुहुन्छ भन्ने आशा छ। र जति पनि केआर अफिसियलमा नयाँ जोडिनुहुन्छ, नयाँ जोडिनु भएको छ, नयाँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल आइकनलाई ट्याक्क दबाउनु होला है त साथीहरू। ओके, हामी उतै भेट्नेछौँ। सो फाइनली गाइजहरू, यतिखेर म चाहिँ यता इकेबुकुरो आइसकेँ। इकेबुकुरो चाहिँ यहाँ 8 बजे हाम्रो भेट्ने प्लान थियो सबैजना यहाँनिर, तर 8 बजे होइन, यतिखेर 8:30 भएछ। 8:30 बजे म आउँदा पनि कोही रुमबाट निक्लिँदैछन्, कोही आउँदैछ। हाम्रो यो यहाँ जापानमा आए पनि यहाँको यो समयको त्यति धेरै महत्त्व भए पनि हाम्रो फेरि टाइम टेबल चाहिँ यस्तै हुन्छ नि त, वहीँको जस्तो चल्छ नि त। त्यही भएर चाहिँ 8 बजे भन्दाखेरि 8:30 बजे त आइपुग्ला नि त सबैजना भनेर भनेको। अनि यतिखेर चाहिँ 8:30 ठिकै 9 बज्न लागिसक्यो होइन, तर यतिखेरसम्म पनि कोही कुद्दैछन्, कोही आउँदैछन् है। त्यस्तो छ साथीहरू। लगभग हाम्रो यहाँबाट चाहिँ 9 बजे चाहिँ एनी how यहाँबाट निक्लिने प्लान हो। यतिखेर अब एकदम जाडोको मौसम छ। यो हाम्रो विन्टर भ्याकेसनलाई चाहिँ एकदम रमाइलो बनाउनको लागि पनि यो यात्रा चाहिँ तय गर्दैछौँ। जति सक्दो चाँडो आउँछन् भन्ने मलाई आशा छ। र साथीहरू, आउने बित्तिकै हामी यहाँबाट चाहिँ सिधै ट्रेन जान्छ के अरे, यहाँबाट चाहिँ सिधै ट्रेन समातेर कुदिहाल्न पर्ने हुन्छ। फेरि यो बिहानको बेला चाहिँ अफिस टाइम हो यो है, अब जतासुकैको चाहिँ ट्रेनहरू एकदमै प्याक हुन्छ, प्याकम प्याक हुन्छ। एउटा ट्रेनमा नअटेर अर्को ट्रेनमा जानुपर्ने अवस्था हुन्छ। सो साथीहरू, म वेटिङमै छु है त अहिले चाहिँ। साथीहरू, यतिखेर हामी सकभर सबैजना भेटघाट भइसकेका छौँ।
म सिङ्गल।
एकजना मात्रै आउन बाँकी छ हाम्रो गणेश ब्रो। यता हामी कति 3 2 5 6जना,
गरी नलाग्ने, गरी नलाग्ने भनेको छोरा मान्छे एउटा यो छ यहाँनिर, छोरी मान्छे यस्तै कहिले टाइममा नआउने, एउटा यसकै बेस्ट फ्रेन्ड हो।
6जना आइसकेका छौँ है। र आज हामी योकोहामा जाँदा स्पेसल डे पनि छ कसै कसैको।
कति राम्रो देखेको।
यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। बर्थडे गर्ललाई एकतालि सबैजनाले ह्याप्पी बर्थडे भनौँ।
Thank you
ल, यो अब उमेर सोध्न मिल्दैन केटी मान्छेको हाम्रो
म 23 पुरा भएर 24 लाग्यो, अब अर्को वर्ष 25 लाग्छ।
उमेर सोध्न मिल्दैन थियो, तर उहाँले पहिल्यै हाम्रो उमेर बताइसक्नुभयो र उहाँको स्पेसल बर्थडे सँगसँगै हाम्रो घुमघाम, एउटा ग्यादरिङ, एउटा रमाइलो, एकदमै रमाइलो यात्रा हुनेछ। तर साथीभाइहरूले कुराउँदाखेरि केही हामी यहाँ थकित मुद्रामा पनि छौँ, किनकि हाम्रो 8 बजे जाने भनेको प्लानलाई 9:30 भइसक्यो है। के छ,
दारीले ढिलो गरेर।
राम्री राम्री भएर आएछन् हाम्रो साथीहरू।
मेरो दारी होइन, तेरो दारी।
के छ भन्नुहोस्, यो ढिलो ढिलो आउनेलाई चाहिँ सुझाव दियो, जापान जस्तो ठाउँमा बसेर नि किन ढिलो आउँछ?
ढिलो आउनेलाई अलिकति टाइमको भ्याल्यु नहुने, पङ्क्चुअल नहुनेलाई चाहिँ म केही भन्न चाहदिनँ। अर्कोचोटि चाहिँ नलाने यस्तो मान्छे। गणेश सागर क्यान्सल, तिमीहरूलाई नलाने हो।
अर्कोबाट ग्रुपबाट आउट हुन्छ नि मान्छे।
चिया र अनि भातको जिम्मेवारी चाहिँ कसले लिन्छ?
भातको जिम्मेवारी कसले लिन्छ?
नमस्ते।
आए हाम्रो लेट गाइजहरू आए।
हामी चाहिँ
यसलाई यिनीहरू दुईजनालाई अर्कोचोटि नलाने कहीँ पनि, यिनीहरू ढिलो आउने, यिनीहरू छोरी।
होइन, यस्तो मैले हिसाब गरेको 1 करोड जति पुग्न पुगेको छ क्या।
अलि महँगो खाइहेर्छ हामीले, त्यो भएर अलि ढिलो
लगभग। अनि
ल जति सक्दो अब यहाँबाट हामी ट्रेन चढेर चाहिँ जान पर्ने हुन्छ। सबैजना भेट भयो। ल फाइनल गाइजहरू हामी निस्किने ल हिँड्नुपर्ने हुन्छ।
let's go.
हामी उतै अब योकोहामातिरबाट चाहिँ भेट्न पर्ने हुन्छ है त। यतिखेर हामी सपिङको लागि आएको छौँ। यहाँ सपिङ गर्न पर्ने हुन्छ, किनकि हामीले चाहिँ बाहिरबाट सपिङ नगरिरहेको छौँ। यहाँ नजिकै एउटा सुपर मार्केट रहेछ। सुपर मार्केटमा चाहिँ यहाँनिर ज्याममा यसरी हालिसक्यो होइन। साथीभाइहरू यो स्पोर्ट ड्रिङ्क्स र उताबाट नि छान्दैछ। यहाँ जाम जुन छान्ने हो, चाँडो चाँडो छाना, चाँडो चाँडो गाइजहरू, चाँडो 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 छानौँ नि यार सामानहरू, चाँडो चाँडो लिएर जानु पऱ्यो नि त हामीले। आज त हामीले सब उठाइदिनेवाला छ।
एक चिप्स ले लो मालिक, कितना तो खर्च हो गए देखो।
आज त हामीले सब कुछ उठाऊंगा, सब कुछ मैं उठाइदिउँगा। चाँडो चाँडो उठाउनु, चाँडो चाँडो उठाएर जानुपर्ने हुन्छ हामी होइन। लगभग हामीले 1 करोडको सपिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब न्यु इयर, यहाँ अब क्रिसमस नजिकै छ, त्यही भएर चाहिँ जतासुकै यस्तो खालको चाहिँ लागिरहेको छ। यहाँनिर मेरो पछाडि देख्न सक्नुहुन्छ डलहरू बबाल छ है। ल गाइजहरू जति सक्दो चाँडो यहाँबाट चाहिँ अब हामी जति सक्दो चाँडो सपिङ गरेर निक्लिन्छौँ है त गाइजहरू। ओके, सो फाइनल्ली साथीहरू हामी अहिले योकोहामा खानागावा केनको भूमिमा छौँ र यहाँनिर चाहिँ धेरै दुःख धेरै सङ्घर्ष गरेर आजको यात्रालाई सफल बनाउनको लागि हामी आइसकेका छौँ। र हाम्रो मित्रहरू यता आउनुहोस्, सहभागी हुनुहोस्। हाम्रो यहाँ एउटा ठुलो जम्बु टोलीसहित र तपाईँको फुल पनि लिएर आउनु। उहाँले धेरै मिहिनेत गरेर चक्लेट र फुल लिएर आउनुभएछ।
के हो?
मलाई पनि देखाउ न। ए
ल हाम्रो यो जम्बु टोली आज जम्ने छ।
बा, यो चाहिँ के हो यस्तो?
यो आज योकोहामामा यो खानागावा केनमा चाहिँ तहल्का पिट्नेवाला छ। र आज हामीले यो सपिङ खै तिम्रो त्यो
यहाँ हेर।
नगर है।
यस्तो यस्तो मालहरू लिएर आएको छौँ र क्यामराम्यानमा अच्युतको साथ अब हामी यात्रा बढाउँछौँ है त। ल पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विभिन्न खेलहरू र त्यो पछाडिपट्टि उडिराखेको छ, गुडिराखेको छ हाम्रो केबुल कार। टुटुटुटु सपनाको सहर जस्तो छ योकोहामा होइन, एकदमै बबल ठाउँ। र गाइजहरू यहाँ फेरि लोकेसन देखेपछि यिनीहरू आत्तिहाल्छन् फोटो खिच्नका लागि, धम्माधमी फोटोसुट भइरहेको छ र हावा चिसो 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 चलिरहेको छ। र हाम्रो साथीभाइहरूलाई चाहिँ फेरि कतिवटा जति भिडियो सुट गरियो आज।
आज गरियो, टन्नै गरियो, राम्रै आयो उतातिर।
हाम्रो मोडल सर गणेश सिग्देलले चाहिँ, हाम्रो आर्यन सिग्देलको भाइ गणेश सिग्देलले चाहिँ धेरै फोटो भिडियो खिच्न।
यताबाट अलिक खेला
हाम्रो 13 दिने दाजुभाइ हो हाम्रो सिग्देल सर।
13 दिनभित्रै पर्छ।
अनि उहाँले जापान खाइराख्नु भएछ, हाम्रो आर्यन सिग्देलले नेपाल खानुभएछ।
सक्छ त कसरी नेपाल खानु
खाना चाहिँ खाएको छौँ, सबैतिर खाएकै छ है। गुड। ल केटाहरूको ग्रुप फोटो, ग्रुप फोटो। त्योभन्दा पहिला अर्को काम गर्न पर्ने भयो हामी साथीहरू है। यहाँ गेम सेम पनि खेल्ने भयो। गेम खेल्नुभन्दा अलिकति अगाडि चाहिँ हामीले पेट पूजा गर्नुपर्ने अवस्था आयो होइन सागर सर? पेट पूजा गर्नुपर्छ।
हजुर हजुर, एकदम। हामी चाहिँ
हाम्रो मोडल सागर तामाङजी, सिङ्गर तामा सागरजी,
मोडल। नमस्ते सबैजनालाई। हामी चाहिँ आज चाहिँ योकोहामा।
त्यो हिजो भर्खर एउटा गीत गाएको थियो त तपाईँले कता त्यो ग्रुपमा हाल्नुभएको थियो, त्यो गीत गाउँथ्यो एकपल्ट, त्यो हाम्रो बहिनीको गीत के, सानी बहिनीले गाएको गीत बिर्सिनु भयो तपाईँले?
कुन गीत थियो? चट्टै बिर्सिने।
ए चोत्तो खाकुन सित्तेको दस खाएको
एकचोटि खाकुनी नगरी त हामी सक्दै सक्दैन।
उहाँ सागर सरले चाहिँ धेरै गीतहरू पनि निकाल्नु भएको छ, तामाङ सेलो गीतहरू होइन।
हजुर।
र उहाँको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। के छ हाम्रो च्यानलको नाम?
हाम्रो च्यानलको नाम सागर स्याङतन।
सागर स्याङतनजीको च्यानलमा गएर चाहिँ हेर्नु होला। र हाम्रो यता निशाजी हुनुहुन्छ। निशाजी, कस्तो भइरहेको छ आजको हाम्रो यात्रा?
उहाँ विशेष आज उहाँको विशेष दिन पनि हो।
जाडो भइरहेको छ, खोइ बस्ने ठाउँ पाएको छैन अहिलेसम्म, कहाँ बस्ने, भोक लागेको खाम भने। उयो म्याक भेटेको थिएँ मैले, म्याक खाम।
तपाईँलाई हामी राम्रै ठाउँमा राख्छौँ, राम्रै तरिकाले खुवाउँछौँ। आज उहाँको विशेष दिन, आज बर्थडे, जन्मदिन, यानि कि उहाँले आज यो धरतीमा चाहिँ पाइला टेकेको हो।
पहिला टेकेको दिन, पहिला टेकेको एक वर्षपछि, आजको एक वर्षपछि मैले टेकेको थिएँ पहिला।
कहाँ पहिला एक वर्षपछि तिमी कति एक वर्षपछि मात्रै हिँड्न सिक्यो हो?
अहिले हिँड्नै सकेको छुइनँ,
आज भर्खर पहिलो दिन हो, ऊ हिँड्न सिक्यो, बोली फुटिसकेको रहेछ। अब अरू
हिँड्न मात्रै बाँकी छ, सबैले बोकेर ल्याइ पुऱ्याएको हो।
यहाँसम्म हामीले बोक्दै बोक्दै लिएर आएको छौँ। अब यहाँबाट चाहिँ अब उसको जन्म उत्सव यहाँबाट अब भव्य तरिकाले हुँदै जान्छ। र हाम्रो खेलदेखि लिएर यहाँको
हामीले खाने भनेको केरा, बनाना, बर्थडेमा
आज फलफुलहरू अलिक बढी हुन्छ हाम्रो।
फलफुलहरू, बिरामी।
ओ गाइजहरू के गरेर
के गरेको त्यो?
जोडीको फोटो
यस्तो गर्छ त सागर त पुरा यस्तो।
सँगै बस न त तिमीहरू।
सँगै बसेर फोटो खिच्ने
क्यामेराम्यानको पोज मम्मीलाई।
ठिक छ ल, फोटो कसरी खिच्ने, कुन पोजमा खिच्ने भन्ने नि अब हाम्रो साथीभाइहरूको विवाद भइरहेको छ है। सो फाइनल्ली साथीहरू, आज चाहिँ हाम्रो निशा तारादेवीको चाहिँ बर्थडे है। यो बर्थडेको लागि चाहिँ हामीले पहिला बिहान केक ल्याउने चाहिँ अवस्था भएन, लास्टमा यहाँ हामीले चाहिँ सुप्पाबाट चाहिँ केक लिएर आएको छौँ। मेरी क्रिसमसको छ, तर उसले माइन्ड गर्दैन किनकि हाम्रो इमर्जेन्सीमा यस्तै भयो। र हामीले लाइटर नि बलेको छैन हावाले गर्दाखेरि चाहिँ सरप्राइजिङ यो केक लिएर हामी जाँदैछौँ 24 इयर्सको होइन।
लाइटर नि बलेन हावा
Let's go, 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 let's go. TikTok बनाउँदैछ, टिकटक स्टार। ओए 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 TikTok star, happy birthday to you, birthday to you, happy birthday to you Tara Devi, happy birthday Tara Devi.
ओए सरप्राइज, दौड्यो न दौड्यो, एकछिन दौड्यो।
ल सबैजना सेलिब्रेट गरौँ ल। Clapping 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 clapping.
Clapping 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 clapping
Happy birthday to you miss Tara Devi. लास्टमा Clapping clapping गाइजहरू।
clapping clapping.
यहाँ त हावाले त लाइटरले बोल्न दिन्न हौ।
बिस्तारै यताबाट छेक,
छेकिनै दाइ।
ओए अहिले 32 भएको थिएन, अहिले त 31 भयो त।
ओ छेक न हेर्दा।
ओइ, अलिक फास्ट भएको ठाउँमा
कहाँ हुन्छ?
ए यो त यस्तो गेमिङहरू चल्दैछ।
31।
ए त्यो घडी सिकाउ भयो भन्छन् केटाहरू है।
त्यस्तै हो त्यो चल्ने नि।
त्यस्तो स्लोमा चाहिँ नजाने है,
त्यही स्लो हो कि।
नजाने।
खै त काट्ने
दाइ, अलि छैन खेल्नेवाला
कहाँको स्लो? त्यो अहिले चलेकै छैन त, अनि कहाँ हुन्छ?
कहिले चल्छ त?
ल ओइ, केक काट्ने पनि ल्याएको रहेन रहेछ नि यिनीहरूले त।
अहिले खै के भएर
आमाहरू बोलाएको बोलाइ गर्छ अनि
काट्ने छ, काट्ने छ, तरबारले काटिन्छ नि तारा देवी कहाँ त्यो चक्कुले
यिनीहरूले केक काट्ने पनि
तरबार ला दाइ, तरबार ल्याउनै बिर्सेछु।
होइन त छ क्या तरबार? सागर तरबार खोइ।
ओइ, तरबार निकाल।
ल ओए यसले काट।
अँ, त्यसले काट।
ओए
यो कस्तो टच गर्यो होला यसले
ओए जग हेर्न केटाहरूको जग हेर्न।
Happy birthday
birthday to, उसले ढिँडो मोलेर त मोले यार।
विशेष हो यो, विशेष हो।
निकालौँ।
अच्छा, नगर्न।
ल
यो त क्रिसमसको केक मेरी क्रिसमस लेखेको छ त्यसमा त। Merry Christmas.
Christmas पनि आउँदैछ अब सँगसँगै हाम्रो सेलिब्रेट।
आफै खायो।
के छ यो आजको विशेष बर्थडेको उपलक्ष्यमा
मेरो बर्थडे तँलाई खुवाउँछु।
आफै खाएर होइन।
सर्वप्रथम त कसलाई सम्झिन चाहन्छ? सबैभन्दा पहिला उठेर कसलाई सम्झ्यौ?
कसलाई सम्झिन चाहनुहुन्छ मम्मी?
म मेरो मम्मीलाई
कोमिनी गर, कोमिनीमा फाल्नुपर्छ।
कसरी सम्झिने यार, मै खान्छु।
दाइ, यो रुन्छ कि भाइ धेरै पछि नगर, रुन्छ।
होइन, तिमीले आजको बर्थडेको दिनलाई कसरी सम्झिन चाहन्छौ?
ओए यसले काट्छ, यसले।
म धेरै धेरै के अरे धन्यवाद भन्न चाहन्छु मेरो साथीहरूलाई, मेरो स्पेसल दिनलाई झन् धेरै स्पेसल बनाएकोमा। Thank you very much सबैजनालाई, धेरै धेरै I love you so much.
special त
I miss you, I miss you भन्नु।
यसरी अब घर देश छोडेर
ए ल ल ल
ल धन्यवाद।
परदेशमा आएर यो पहिलो पटक त होइन होला, तेस्रो पटकको बर्थडे।
ओ गयो गयो गयो।
सबैले खाएर भ्याउँदैन, हामी के हाने?
ल म सबैलाई खुवाइदिन्छु कि।
ल खुवाइदेऊ।
गणेशले केक खुवाएर चाहिँ हाम्रो उद्घाटन गर्नुभएको छ। ल
कटाइ हेर न उसको फेरि यार।
कटा हेर न यार।
डेन्जर छ यो कटाइले चाहिँ मान्नुपर्छ, इन्टरनेसनल खालको।
ओ my God, मेरो मेकअप बिग्रियो। नगर, यति मात्रै गर।
ल ल ल ओए न न ओए खस्यो।
ए अब कहाँ हामीलाई हो त, कहाँ हामीलाई हो त?
यस्तो।
तल दल्ने भने
मुख त यसको ठुलै हो। अरे मुख हेरे, मुख हेरे।
ए, गणेशले यही मौकामा केक पनि खुवाइहाल्यो, यही मौकामा खुवाइहाल्यो, यही मौकामा गणेशले केक पनि खुवाइहाल्यो।
के हो यसो?
ल ल ठिक छ। ल आजको हाम्रोको यात्रालाई यसरी हामीले अझ रमणीय बनाउँदैछौँ, एउटा स्मरणीय बनाउँदैछौँ।
मेनुलै लगाइरहेको।
हाम्रो यो आजको मेमोरेबल पल चाहिँ हुन जान्छ होइन।
कौन
आजको हाम्रो मेमोरेबल पल, म कस्तो इङ्ग्लिस मिलेको है मेरो।
एकछिन, एकछिन, एकछिन।
अनि बर्थडे गर्लको नाम पनि तिमीले के घसुर्दैछौ त?
तारा दे।
ओइ मेरो मम्मीको नाम यिनीहरूले त इन्टरनेसनल बनाइसक्यो।
हो त
तारा निशा हो क्या, मिस तारा निशा।
तोरै आयो।
ओ my God,
ओ भाइ
डेन्जर छ। खुवाइ त मरद छ त सरको त।
मरद छ नि।
ओए दुई पटक पो छ त कसैले।
सक्दैन नि फेरि।
सक्दैन नि फेरि भन्ने एउटा गीत छ नि। बोक्तो बहिनी।
ओए जुत्ता पार्दै ड्यामको उस्तै ड्याम छ त। ओए सक्दैन नि फेरि अच्युतलाई। ल साथीहरू, अब मेरो केक खाने बेला चाहिँ यिनीहरूले सकाइसक्दैन होइन।
म के हाल्छु नि,
अब साथीहरू सकभर मैले 3 पटक जति केक खान पर्ने हुन्छ क्या, किनकि यिनीहरू अन्तिममा बसेको सक्दैन नि फेरि।
होइन।
के निकाल्छ?
चार चार खुवाउन यार, चार चार म कस्तो आत्रो मुखबाट थुक चार पाँच पटक निक्लिसकेँ क्या मैले।
छिटो छिटो। ओए उयो त डबल डबल त्यो टेबल खाएर बसिरहेको
ओ my गड, सक्दैन नि फेरि,
जुङ्गा लाग्ला।
जुङ्गामा लागेन नि
लागेन, ढिलो भएर काट्यो है, त्यही भएर लागेन।
अलिकति।
आइज सुस्मी।
ल यसरी हामीले आजको मिस तारा निशा देवीको चाहिँ हामीले बर्थडे यसरी सम्पन्न गऱ्यौँ र यात्रालाई अझ रमणीय।
यो चाहिँ मन पर्दैन मलाई।
म खाँदैन ऊ त्यो म खाँदैन क्या।
यसो माया गरेर हेर न।
गोमेन नि
धन्यवाद क्यामेराम्यान अच्युतलाई।
बाबु ए
मलाई भयो खानु। यता हाम्रो टाइटानिक पुनः मर्मतमा रहेको छ, देख्न सक्नुहुन्छ, अहिले चलेको छैन। र हामी यहाँ अलिकति अगाडि जाने क्रममा छौँ। साथीहरू अहिले पार्कको खोजीमा छन्। पार्कको खोजीमा लगभग हामी अलिकति बढी हिँडिसक्यौँ, पार्क अहिलेसम्म भेटेको छैन। र साथीभाइहरू के भन्दैछन् साथीभाइहरू, तिमीहरूलाई आजको यो यात्रामा चाहिँ बोर लागेको छ कि छैन?
छैन, अझै बाँकी छ, हाम्रो सुरु भएकै छैन दाइ, सुरु भएन।
हो, सुरु भएको छैन होइन? सुरु भएको छैन, तर यस्तै तरिका हो, यस्तै तरिका हो भने सुरु नभए अन्त्य होला जस्तो छ।
बोर लाग्न स्टार्ट भइसक्यो मलाई। 12 बजीसम्म सुरु भएको छैन। हुन्छ र यसरी 8:30मा निस्केको।
अब हामीलाई लिन आउने गाडी नि त्यस्तो थियो, त्यो गाडीमा चढेर जानुपर्ने हो हाम्रो लास्टमा।
उस्तो
योकोहामा वाचिङ स्काई डग। ए यसमा चढ्थ्यौँ यार हामी, नि यसैमा गइदियौँ।
कहाँ जाने?
Yokohama watching official tour by sky dog.
नाइ सस्तो छ कि दाइ? छ्या सस्तो छ।
सस्तोमा नचढ्ने हामी हुन चाहिँ बस के चढ्नु है, बस चढेर के घुम्न हो।
सस्तो भन्दा छ नि हामी अलिक महँगो। बस पछिदेखि चढिआएको हो दाइ।
अब त्यो केबल कार चढेर घुम्थ्यौँ न त।
चढ्यो।
ए सब चढायो भन्छन्,
गेम खेल्ने गेम।
गेम चाहिँ खेल्ने हो होइन। र साथीहरू हामी फाइनल्ली लोकेसनमा आइसकेका छौँ
फेरि गीत भन्यो, सुन्तलामा दुलो कसले बनायो?
र सुन्तलामा दुलो कसले बनायो भन्ने अनुसन्धान नै भइरहेछ। र हाम्रो यहाँ सानो खाजाभुजाको तयारी हुँदैछ।
भिडियो यहाँ जुम गरौँ।
के
सुन्तलामा दुलो कसले बनायो?
कसले बनायो त देवी हो क्या? क्वेसन छ श्वेताहरूले।
गीत बजाउनु सागरबाट।
र
यही हो गीत दाइ, यो त मोबाइल भन्दा पनि सानो आयो।
अलिक ठुलो बनाउनु मिल्छ, भोल्युमहरू ठुलो बनाउनु मिल्छ, के के गर्नु मिल्छ गर। खासै मलाई यसको इन्जिनियर म होइन।
अति ठुलो गर्न।
र हाम्रो गाइजहरू यसरी तयारी गर्दैछन् र हाम्रो फाइनल लोकेसन यो तरिकाले छ।
तयारी भन्दा स्टार्ट भइसक्यो।
समुद्रको भ्यू हेर्दै
गीत बजा न।
हाम्रो यो खालको यात्रालाई, यो आजको मोमेन्टलाई एकदम इन्जोयफुल बनाउँदैछौँ हामी।
होला।
र दोस्रो लटमा हामी यो पुरै समुद्र घुम्न जान पर्ने हुन्छ, पुरै यो त्यसरी त्यहाँ देखिरहेको जसरी त्यो जहाज चढ्न पर्ने हुन्छ हामी।
के हो यसको भोल्युम?
बसमा पनि जान मिल्छ है, यहाँ पुरै त्यो बाहिर पनि गुड्ने अनि यो समुद्रभित्र नि गुड्ने खालको बस चाहिँ हुन्छ होइन।
तामाङ सेलुम हो, कस्तो नाचु नाचु लाग्यो फेरि मलाई त यस्तामा त। मेरो फेरि सिग्नेचर स्टेपहरू मात्रै हुन्छ क्या।
पाउँछ नि होइन हल्ला गर्दा।
यो त हाम्रै हो एरिया अब।
के ढल्यो?
बवाल स्टेप।
जानु सोचे त पनि।
स्टेप हेर न तिम्रो।
यो दुईजना नि डह्रो दिँदो रहेछ। हावाले फेरि नवरात्रीलाई ढलाइदिन्छ।
ल जोडी नचाउनु पर्छ है हाम्रो जोडी, अरू जोडीलाई गीत हो सागर, कुन चाहिँ गीत?
यिनीहरूलाई बिचमा राखेर नाच ल।
गीत कुन चाहिँ हो सागर?
ल यो दुईजनाले बिचरा
क्यामराम्यानले फोकस गर्छ, यता हेर न त, त्यतातिर चाहिँ अलिक उ आउँदैन। यो लोकेसन न त। ल ल ल गाइजहरू कस्तो कस्तो हो त?
यसो ल, यसो गर्ने, यसो
सिकाउने मान्छे डेन्जर छ हाम्रो।
मलाई आउँदैन क्या डान्स गर्न,
गर भने गर।
मलाई आउँदैन भनेर भने
ल ल
मलाई आउँदैन क्या।
हाम्रो मोडलनीहरू यता तयारमा हुनुहुन्छ। मोडल सर are you ready? ओए अर्काले नचाहिदियो ल, हावा आयो। ओए गणेश ल तिम्रो दुईजना चाहिँ नाच्न भन्दैछ मैले यसो देखेँ।
सुस्मी
ठिक छ त। ओए ओए ल ल ओए अब खायो, अब जब खायो। ओए गाइजहरू यतिखेर हामी खाजा खाना खाएर मस्ती गरेर चाहिँ गेमको लागि आएको छौँ। हामी यो गेम खेल्न पर्ने हुन्छ, यो 360 एन्ड यो रोलर सोलर। यहाँ बबल हुनेवाला छ। यहाँ कोही कोही मान्छेहरू डराएर बसेको छ। सागर सर, यो गेम प्रति के छ तपाईँको भनाइ?
म त सक्दै सक्दैन सर, म जिन्दगीमा गेम भन्ने चिज म फिटिक्कै मन पर्दैन, म डर लाग्छ।
गेम नखेल्ने त आज?
म घरको अँगानमा यसो पिङ खेल्दा त म डराउने मान्छे। यो गेम मेरो एकदम आजको दिनमा चाहिँ म नखेल्ने, म हेर्छु।
ओए गेम नखेल्ने, ओके।
साथीहरू इन्जोय गर्नुहोस्।
त्यसो गरेर हुँदैन, खेल्नुपर्छ आज।
म चाहिँ
हामी अहिले सागरलाई बोकेर भए पनि
गेम खेलाउँछ।
हेर त सागर खतरा हेर्छ अब।
डेन्जर मजा आउने, डेन्जर मजा आउनेवाला छ साथीहरू, यो खेल्न पर्ने हुन्छ।
प्रो धर्म, म मेरो आमाको कसम मजा
गाडी पनि चढ्यो अघि दरो है, जहाज पनि चढ्यो, अब यो चढ्न पर्ने हुन्छ।
मलाई यो विषयमा चाहिँ जबरजस्ती तिमीहरू म एकै ठाउँ
अब टिकट काट्नको लागि हामी जति सक्दो चाँडो जाँदैछौँ। बाटो भर्खर खुली छ है, कुद्न पर्ने हुन्छ। गाइजहरू कुदिसक्यो, हामी पनि कुदौँ है केटाहरू, कुदु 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 कुदु। सो गाइजहरू हामीले त्यो डाइभिङ रोस्टर पनि हानेर आयौँ होइन, एकदम बवाल हो। र हाम्रो आज डाइभिङ रोस्टरको मेन सभापति हुनुहुन्छ, मेन क्यारेक्टर
मेन क्यारेक्टर
अध्यक्षज्यू
यो मान्छेलाई हार्ट एट्याक आयो भनेर होइन,
खोइ कराएर त मेरै बाटो लग्यो कि
हार्ट एट्याक आयो भनेर
चढ्न पाएन, चिच्याउनु सुरु गर्यो।
उसको भाइले
चढ्न पाएन पुरै त्यतिकै।
रोको रोको।
हामीले फेरि ह्याप्पी बर्थडे विस गर्न छोडेनौँ होइन।
त्यति बेला मोबाइलहरू बज्यो है, कस्तो हुन्छ होला मोबाइल भएको भए। यस्तो रमाइलो भयो, फेरि खेल्न मन लाग्यो।
कस्तो भयो?
होइन दाइ, पुतुल घर जाने,
फेरि खेल्न मन लाग्यो।
पुतुल घर साथ गर्नु, पुतुल घर।
कता उता सिन्धुलीको कतातिर लाग्यो?
यहाँ होइन क्या, सानैमा खेल्यो हामी।
बबाल मजा आयो गाइजहरू यो माथि है, धेर चाहिँ हुँदो रहेछ 1 मिनट जतिको, तर गुट्टु टुटु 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 यस्तो डेन्जर कुदाइदियो होइन। र हाम्रो उहाँ साथीहरू चाहिँ एक दुईजना चाहिँ नजाने भनिरहेको थियो, हामीले जोसाएर लगेको होइन, कराएर चाहिँ आत्तिएर चाहिँ होइरहनु हर्ट एट्याक आयो भनेर आउँछ भनेर। र सागर सर लास्टै बबाल मजा आउँदो रहेछ अरे यो गेम त।
5 मिनटमा टोइलेट त जानु पर्छ।
एकदम म पनि पहिल्यै खेलिसकेको हो, राम्रै लाग्छ। यो चाहिँ अलिक छोटो छ कि, योभन्दा लामो खेले म।
किन पहिला खेल्दा त्यो हर्ट एट्याक आएर अहिले नखेल्यो हो?
अहिले खासै खेल्न मन लागेन आज, त्यही भएर चाहिँ।
यो यो झोली कुम्ली सब, झोली कुम्ली सब यहाँ छोडिदिएर गएको छ सागर सरलाई।
बाजे बराबर भइहाल्यो नि त पहिला। यो पनि कुर्नु पर्यो नि त, यो कुर्नु पर्ने रहेछ। खेलेको मान्छेहरूको अनुहार यस्तो छ।
ओके ल ल गाइजहरू, फेरि हामी अर्को कुन चाहिँ गन्तव्य? अब
अब हामी घर।
हामी यसो रेस्टुरेन्टतिर आएर खाजाभुजा गर्न पर्ने हुन्छ।
खेलेर बस्ने कि जाने हो?
एक लटको छ खानै खाने होला अब होइन, अब किनकि साथीभाइहरू नाइट हानेर खाजासाजा नै नखाइआएको छन्। अब अहिले अघि खाजासाजा एक लट चाहिँ खायौँ, अब खानासाना खान पर्ने अवस्था हुन्छ। हामी यहाँबाट जति सक्दो चाँडो निक्लिँदैछ। आयो, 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 आयो। अब अर्कोतिर भेट्नुपर्छ है त ल। सो फाइनली साथीहरू, हामी यो रातो भाले रेस्टुरेन्ट सिनोकुबोबाट चाहिँ हामीले मिठो खानेकुरा खाएर चाहिँ निक्लेका छौँ। यता ताबे हुँदै भयो, अब नुमी हुँदैको बाँकी नै छ।
अब फेरि
नयाँ नयाँ गन्तव्यतर्फ लाग्दैछ हामी। यिनीहरू नयाँ गन्तव्यतर्फ लाग्छन्, म रुमतिर लाग्न पर्ने हुन्छ। मेरो चाहिँ काम छ फेरि रातिको होइन, छुट्टी अलि मिलेन होइन।
आज तेन्जोको काम हुनाले अलिकति समस्या भयो, सबैसँग सँगै मिलेर खाना नमी हुँदै गर्न पाइएन।
खाइयो, रमाइलो भइयो।
तिम्रो चार्जरबाट चार्ज
हामी फेरि भेट्नेछौँ साथीहरू रातो भालेमा। ठिक छ, रातो भालेमा ठिकै भयो होइन। ल गाइजहरू, आजको
नमस्ते, आज धेरै रमाइलो भयो है।
आज एकदमै हाम्रो चाहिँ इन्टरटेनमेन्ट खालको एकदमै मेमोरेबल पलहरू चाहिँ साट्यो, रमाइलो भयो। र आज चाहिँ हामी छुट्टिँदैछौँ। अगाडि जाने हो नि तिमीहरू नि? ल।
ऊ त करेन्ट किनिदेऊ न।
Yeah,